आज हामी महात्तरि जिल्लाको बर्दिवास बजार घुम्न आएको छौँ है गाइस। दुई दाजुभाइ र एउटा भतिजको साथमा। च्याट्टसँगले यसमा प्याक गरिदिनु। छोरो हाल्नु।
राख्नु न हात उता।
अझै छ यो पनि, यो होइन त हाम्रो, खोइ त हाम्रो।
उहाँ राखिदिनु। वही अनारमा हेर्नु। ऊ प्लास्टिकहरूको।
2 किलो त्यसमा छ त, दुईवटा छ त। यो के कुर्थी होइन दाजु, यो
या रे बौआ, तलाब या लाओ हमरा, लाओ हमरा, हे या रे बौआ।
कुर्थी होइन? 200 रुपियाँ किलोले 150ले दिन्थ्यो त है। 150ले दिँदैन, 150ले दिन्न 1 किलो,
एक पाउ राखिदिनु न।
आधी किलो दिनु त ल।
एक पाउ।
यो गहत भनेको यही हो त।
20 गो रखली।
ऊ त्यो अड्क्या छ त्यहाँ, के पोखिहाल्छ।
कुर्सी केना है? तखनी अहाँ 20 गो देने छलियै, 20 गो देने छलियै हमरा ने।
हेर्नुहोस् है बर्दिवासको बजारमा।
40 गो आओर देबऽ पड़त, एक गोरा के देलियै। खै ऊ प्लास्टिक ल्याउनु त म हाल्छु। केना है कुर्थी? कथी लेतै खुआ? साग लेबै?
केना है कुर्ती?
ला।
यसबाट हालिदिनु, त्यो माटो लाग्छ कि त्यो यसो। ए किरी किरिङ किरिङ हुन्छ पछि।
नहि माटी।
1 किलो लिँदा त 150मा दिए नि हुने हो नि त हो। किनेर ल्याउने हो क्या तपाईँहरू पनि होइन?
ई मटर।
भइगयो नि ल, त्यति त के झिक्नु।
40।
सुनकै भाउ गर्नुहुन्छ भने कहाँ हुन्छ त? 1 किलो हो त्यो? ए त आधी किलो पनि यति नै थियो त।
हाँ, ऊपरी चढ़ जाए। यो एते टाटा मुठ्ठा है या तो यो।
हो। गाइस हामी बर्दिवासको बजार घुमिरहेछौँ। यहाँ कुर्ती लिइसकेँ मैले, छोरोको ज्याकेट, आमालाई अनार किनिए, तरकारी सरकारी एकदम बडम किनेर अहिले यही हो यस बजार। हेर्नुहोस् च्याट्ट लाएर। फर्सी पनि मिठै हुन्छ। के छ दाजु, कसरी छ फर्सी? छोड, यो त्यो उयो किन्दा नि भइहाल्छ चोकमा, यति खाइसक्दा त होइन। किन आधी किलो लैजाउँ न, पुगिहाल्छ नि तिनजनालाई।
आधी किलो राखिदिनु त्यो एउटै हो।
अलि मिठो तरकारी भए आमाले नि निल्छ नि, त्यही त। यो गट्टा फेरि मिठो हुन्छ है फेरि। पुग्यो नि।
दुईवटा धेरै हुन्छ होला।
हो त्यही हालिदिनु, ठ्याक्कै हुन्छ, ठिक्क छ।
मुन्टो मुन्टो छ नि त, मुन्टो।
हमहूँ एलियै बुढ़ी लए, हम जाइ छियै नहि देखऽ घर।
माछाको बच्चा लाँदैनस्? छोरो के खान्छ? बदामसँग खान्छ? किन अँध्यारो अनुहार लाग्यो त अहिले? लात्ती खान्छस् अनि थाहा पाउँछस् नि फेरि। ल च्याट्ट बर्दिवास घुमेर निस्किने बाटो च्याट्ट दाइ हुनुहुन्छ। ल सुन्तला लिएर जान्छौँ गाई हामी फिन्सिङमा। छोरो के के किन्ने त आज? यता यता अलि यता के छ अहिले? टन्नै भइसक्यो गाई सामान पनि। यो हो हाम्रो बर्दिवासको बजार। यहाँबाट भित्र ट्र्याक्टरसँग राम्रो व्यवस्थित छ, स्विमिङ पोखरी सहितको बजार छ हाम्रो बजार। ल च्याट्ट लार
एक जलेको त
अहिले हिँडिरहेको देखेर पैदलै जान लाग्यो क्या भन्ने सोच्नु भएको छ भने हामीले बाइक अलि मासतिर राखा भएर च्याट्ट अहिले हामी हिँड्दै गरेको मात्र हो गाइस। ट्याक्क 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 ल हेर्नु सपिङ यहाँ पनि छ, त्यो चाहिँ गयो त। ल त्यो झोला समाउँछु। गाइस अब हामी सामान किनिसक्यो, अब फर्किन लाग्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएपछि लाइक सेयर सब्सक्राइब कमेन्ट सब गरिदिनु होला भन्दै अहिले ल अब हामी बजारबाट फिर्किँदैछौँ। भिडियोबाट बिदा त अलि चाहँदैनौँ। च्याट्ट चढ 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 चढ। चिसोले पनि होला, यो मुलाको अनुहारै अँध्यारो छ गाइज, यो चिसोले हो कि।
निमोनिया भयो।
ऐसे ऐसे सर हामी फर्किँदैछौँ अब। सर फर्केपछि कति मिनटमा घर पुग्छौँ होला हेर्नुहोस्। यो हो बर्दिवासको मेन चोक होला, बसन्त चोक भन्छ यसलाई। ठ्याक्क लार चोकैमा आइसक्यो हामी। ल अब चोकबाट सिधा उत्तर लागेपछि हाम्रो घर जाने बाटो आउँछ। अब सिधा बाटोलाई छोडेर हामी लेफ्ट साइडतिर मोडिँदैछौँ गाइस। ल गाइस टोटल्ली रूपमा देखिएको अग्लो घर हाम्रै हो। ल गाइस हामी घर आइसक्यौँ अब। ल बजारबाट आइयो।
Bye bye.
यस्तो अनि लुगा ल्याउँदा जस्तो ल्याइदिए पनि राम्रो पसन्द
होइन कति
एउटा छोरो छ रोला र किन के गरे त फेरि एउटा पो छ
राम्रो भएको।
दुई दुईवटा किनिदेखा त अब।
त्यो हुन्छ।
साले बेहोरा बिग्रिसकेको छ यसको।
जे जे भन्यो त्यही त्यही किनेर
हुन्छ के बढ्दो छ लेदर ज्याकेट त विश्वास भएपछि किन्नु मैले किन्नु कस्तो भने
यो त कालो हुन्छ त, कस्तो भन्नु
ओ त बोला लाउनु जस्तो त्यो झिँगा र सिँगा भएर माकुरा भएको छ।
भइगयो नि। यो कति राम्रो सुहाएको छ, ठुलो कुरा गर्नु नि।
चटक्क देख्दाखेरि
अचम्म, अलि छोटो किनिदिए त अलि लामो किनिदिए,
कस्तो दामी रहेछ त। ए
अझै
अनि बढ्दो मान्छे आउने फेरि आउने हुँदैन।
दामी अर्को त जान्छ हान्न छ।
अनि के गर्नु त त्यो? ऊ
एउटा फिटिङ
सुन्तला त अरे बाख्रे,
कोट किनिदिनु भएर 3000 हालेर कोट स्कुलको, ऊ अब छोटो भएर लाउनै नहुने भएको छ।
ए सुन्तला त थोरै आयो नि त।
दिदीले यसो घाममा बसेर खान्छ झ्याम्मै।
म त ए म त के दर्जनै ल्यायो,
1 किलो लगिदिउँ भनेको 2 किलोले
म चाहिँ तिनवटा ल्याएको।
मजाले त ऱ्याक भरिसक्यो।
भरियो नि खोज्ने बेलामा त्यो एउटा भेटी लिएर अर्को अर्को अर्कै चोरेर
फर्सी के अनि ल्यायो, फर्सी त मिठो हुँदैन।
कलिलो गर्दा
मिठो हुन्छ कलिलो गट्टा।
सागेर
अलिक पिरो पिरो पारेर साग कति खानुपर्छ, स्वाद फेरिन्छ भनेर
आज बर्थडे खानु पर्ला खाने सबै
म त
पकाउनु पर्दैन। मासु बोटुका बोटुका राखेको छ, कहिले खाने? राति सक्ने कहाँ
मासु सके छैन
भोलि आएर खानु म राति त के खाने?
राति कति बेला आउनु?
त्यहाँ माछा पनि ल्याएको छु, मासु पनि ल्याएको छु, त्यहीँ खुवाइहाल्छ नि बेलुका।
सबै
ए त्यहाँ उनीहरूलाई यसो के के किनेर ल्याउनु भयो हुने रहेछ नि त।
एउटा ज्याकेट लगिदिए भए हुन्थ्यो होला, एउटा भएको भए। अट्छ होला।
ल अब आजको बर्थडे बोयको बर्थडे गिफ्ट
50वटा लुगा लगाएको छ माथि, म ज्याकेट काट्छु, त्यो स्वेटर खोल्दैन त माथि। अनि
पर्दैन, ठिक्क हुन्छ।
ल
झन्डै बर्थडे बोयको
बर्थडे भइले यस्तो ल्याइदिएछ, म सानै हुन्छ कि क्या? लुगा 70वटा लाछ के,
के के सानो ठुलो चाहिँ हुन्छ होला।
70वटा लुगा लाछ, ठिक्क हुने ल।
कान्छोलाई चाहिँ सुहाउँछ क्या यो पर्दैन।
ठिक्क भयो, ठिक्क है। हामीले बढी खाँदैन कि खान्छ।
लुगा लाख नि त भयो।
अहिले ठिक्क भयो। अस्ति यो भरे जस्तो छ नि के ईश्वरले उछिनिसकेको छ अस्ति त। ठिक्क अड्कलेर ल्याए जस्तो भएछ।
एकदम फिटिङ है।
है
लु बर्थडे गिफ्ट।
तिम्रो बर्थडे गिफ्ट है यो।
ल लारे जाऊ लारे जाऊ।
ले
त्यो पनि अर्को लगाइदिएँ
ठिक।
झापड खाएर चाहिँ अहिले
त्यो त अनि मुखसुकमा फुटाउँछु होला क्या।
उज्यालो मुख लाउने गर्नु, जस्तो ल्याइदिए पनि लाउनु।
सागबारी गाइस ट्याक्क। अस्ति नै बुद्धि जाने हो, त्यो आँगनामा एउटा ठुलो खाल्डो खनेर त्यहाँ पानी जम्मा गर्न पाएर एउटा मोटर हाल्न पाए अनि यति कम्पाउन्ड हेर्न पाए त्यो गोपाल दाई जस्तै पुरै सागबारी बनाउनु हुने रहेछ।
के हेर्नु पऱ्यो भने के गर्नु,
नगेरी नहुने चाहिँ भए यो। अस्ति मुला किन किने यहीँ बारीमै रहेछ त, हामी खाने बेला भइसक्यो मुला।
यो भर्खर सरेको थियो त्यतिखेर,
ए
बढेकै थिएन। एक्लै थियो। अनि अस्ति छाँटेर त्यो गुन्द्रुक हालेँ, अनि अहिले अलिक बढ्यो।
ए
कहिले उठाइकन सरेको साग पछि तलतिरको खानु कोही कोही यहाँ त पछि सरेको उठाइ आयो भने त पछिसम्म हुन्छ साग त। उठाइ बेलुका खाँदैन, ठन्डी हुन्छ भनेर बिहान
पुगिहाल्छ। बेलुका चिसो हुन्छ, बिहान त खान सक्दा फेरि राम्रो पनि हुन्छ, सागले जाति गर्छ।
मिठो लाग्थ्यो माइजूलाई पहिलेदेखि नै। हरियो साग तरकारी रोग लाग्यो छिटै।
त्यो एक झोला। यहाँ सबतिर रोगै रोग रहेछ।
जसले पायो त्यसले छोइदिएर पनि हो, चोर्नेले चोरे। फेरि उपर त मर्न थाल्यो यो।
धेरै जसले पनि छोइदिएरै होला यो पनि खतम।
जसले पनि छोइयो, जसले आयो, जसले भयो टिप्यो, त्यो तलतिर त्यस्तै भएर मऱ्यो सबै। यहाँ पनि मर्न थाल्यो, सब माथिसँगै मऱ्यो।
अहिले रोगै छ क्या यो,
खै उनीहरूको पनि सबै मऱ्यो,
यिनीहरूको पनि ठाडै मऱ्यो है अहिले।
सबै मऱ्यो। यहाँ अब देखाउनु अहिले
यसो खेल्न पाएपछि के
खोइ त नि एउटा।
ए हिँडे ल नहिँडे बसी ल लाग्यो। अब हामी माइजूलाई भेट्न। ल गाइस, टोटली रूपमा मामा घर आइसक्यो। यो अग्लो घर हो मामाको।